हेलो साथीहरू, welcome back another episode. अनि आज चाहिँ हाम्रो दसैँ विशेष कार्यक्रममा चाहिँ बुवा आमा दाजु भाउजू बहिनी ज्वाइँ लगत भाइ बहिनी सबै बोलाएका छौँ। आज चाहिँ सबैजना भेला भएर हाम्रो घरमा खाने काम हुनेछ। दसैँ विशेषमा चाहिँ तिनवटा ब्रोइलर लडिसकेको छ। हेलो, के हो यो?
ब्रोइलर
कतिवटा हो?
तिनवटा।
तिनवटा। यहाँ तातो पानीमा भुत्लाउन आँटेकी छिन् भने यहाँ मेरो चाहिँ पाहुना बहिनी पनि आएछ। पाहुनाले यहाँ थाल भाँडा मोल्दैछ, माइत आएर पनि थाल भाँडा मोलेर जाँदैछ। अनि यहाँ चाहिँ कुखुरा भुत्लाउने काम सुरु हो। म चाहिँ बुद्ध प्रेमी भएर होला कहिले हत्या गर्दिनँ, श्रीमतीको काम हुन्छ यो। के गरेको यो हत्या गर्नु पाइन्छ?
जिउँदै खान्छ त, हत्या नगरिकन।
भड्डुमा भात त थोरै छैन हौ। भान्जे बहिनीले के के पकाइछौ?
दाल पकाउँदैछु भर्खर।
आम्मामा, दाल पनि।
अहिले त जानै रहेछ।
मसला त्यो हाम्रो त तिउन धेर खाने बानी भएर होला कि।
ल यता अर्कै तिउन बन्दैछ। यो चाहिँ कसलाई हो?
ठुली भाउजूलाई मासु खानुहुन्न अरे।
भेजिटेरियन। दसैँमा मासु खानु बोलाएको यहाँ हेर्दा एक त अर्कै सब्जी।
बोडी आलु, ए आलु होइन नि,
अब हामी नि यहाँ पो आइपुग्यो।
टमाटर समाटर सबै तयार। यता अझै मासु पकाउनै बाँकी छ, उता एक कराई तयार हो।
खोइ दिनु त मसला छ भने।
यो चाहिँ कुखुराको आन्द्रा हालेर।
पसिना हेर्ने, पसिना। गर्मी छ नि, फ्यान छ नि किचनमा।
बोटका ल्याउनु न एउटा राख्नलाई।
उहाँ अरू चोकै छ।
आहा, भान्से दिदी किचनमा आमा छोरीहरू फुपूचाइहरू फेरि फेरि बनाउँदैछ भने गर्मी असोजको दिनमा नि यति साह्रो छ कि किचनमा बस्नै नसकिने। अनि छोरीले बनाउँदैछ तरकारी। छोरी चाहिँ ढिलो आइपुग्यो।
दुई दुईवटा कराईमा। गर्मी कस्तो छ नानी?
गर्मीको कुरा नगरौँ।
अनि मेरो बुवा पनि आइसक्नुभयो। बुवा चाहिँ
ए टोपी पनि राम्रो छैन हौ।
बुवा ट्याक्कै आइपुग्नु भयो। अब हामी चाहिँ दसैँमा मेरो बाबासँग छोराछोरी, आमा, भाइ बहिनी, ज्वाइँ, छोरीहरू, छोराहरू सबै मिलेर खाने भनेर मेरो बाबा चाहिँ उहाँ हुनुहुन्छ, मलाई जन्म दिने बाबा। फाइनली गाइज मकमक मासु बनाइसक्यो नाकलाई। आहा, ठुलो एक कराई गुट्टु पाएको। यतापट्टि नाइबेद, कलेजो, खुट्टा, टाउको,
नचलाउन हाल्नु देखाइदिनु।
अचार, छोरीले ए के अरे मसला।
खुट्टा पोलेर मरेको।
गर्मी कतिको छ
अनुहार हेर्नु न मेरो।
छोरीको गर्मीले। यहाँ सानो कराईमा यहाँ
भात त
हाम्रो मासु चाहिँ रेडी भएको छ।
मासु रेडी भएछ त फाइनली गाइज। उता खाना पनि पस्किनु थालियो।
खाना पनि पस्किनु थाल्यो गाइस। एकचोटि चलाइदिनु त गाइस।
ल
ल
अनि त्यतिकै देखाउनुपर्छ, चलाउनु हुँदैन, आफै चलाउनुपर्छ भयो होला।
तर दाल किनभने पकाएर खानु होइन। बुवालाई यो
आपा हाल्दैन भात ल्याएँ।
बुवालाई,
हाम्रो बुवाले त्यति धेरै खानुहुँदैन होला। ऊ त्यो अर्को बाजे ठुलो बुवालाई थोरै,
ज्वाइँलाई, यो बुवालाई, ठुलो बुवालाई, बुवालाई,
बुवाले त्यति पनि खाँदैन।
ज्वाइँलाई।
ल यहाँ चाहिँ खाना खाने बेला भयो।
ए तपाईँ खानुहुने?
होइन, थोरै खाने।
अझै थोरै त छ त नि।
यस्तो चाडपर्वमा चाहिँ सबै भेला भएर खानुको एउटा रमाइलो र मजै अर्को
कुमारी झिकाउनु
खाँदैन त्यत्रो।
छ। त्यो माथि पनि 70-75
म 1 बजी मात्रै
मैले 12 बजी खाएको।
वर्ष पुग्नुभएको मेरो बडाबाउ बुवाहरू हुनुहुन्छ, आमा आउनु बाँकी छ।
हात लाउन सक्दिनँ पेट
ल सुरु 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 ठुलो बाउ सुरु।
तातो छ,
ल बिस्तारो एक गाँस खानु त।
माथि
ए होइन थोरै एउटा मासु मात्रै खानु न।
तातो छ बिस्तारै।
लु खाइहाल्नु नि, खाइहाल्नु न। यो चाहिँ भात खाएर मात्रै पिछाडि मात्रै खाने नि।
मिठो छ? कस्तो रहेछ?
भात खाँदैन फेरि अहिले।
कस्तो छ भन्नु त
ए हात पखाल्नु।
मेरो
भात खाइसकेर मात्रै हो।
बुवा? खोइ खाना बुवाको?
ए म त छोरा।
ल यहाँ सेजुङमा पनि। ल ज्वाइँलाई ज्वाइँलाई ज्वाइँ अलिकति तरकारी चाख्नु त।
ठुलो बुवा नि खानुहुन्छ नि? ठुलो बुवा,
यहाँ हेर्नु, लु तरकारी चाख्नु त कस्तो छ भनिदिनु।
ठुलो बुवा रक्सी खानुहुन्छ?
कस्तो भएछ तरकारी?
रक्सी।
खाँदैन।
ल बुवा कस्तो रहेछ चाख्नु त?
ल ल, आमै कति मिठो।
भर्खर खानु हुँदैछ मिठो भन्नु।
ल
ल है बुवा दसैँ है
ल ल ल
अलिक सेलाओस्।
खान्न। ल यस्तै छ है ज्वाइँहरू बुवाहरू।
यसरी हो।
बुवा लु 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 लु।
अब यता नि हाल्नु न, अर्कोतिर पनि चपाउनु भनेर।
हाम्रो 80 वर्ष पुग्न आँटेको बुवाले मासु चपाउँदैछ,
84 वर्ष त लौरो कोदो रोपिन्छ, कोदालो खन्छ, घाँस खान्छ, घाँस काट्छ, ऊ बाख्रा चराउनु जाँदैछ ऊ माथिबाट।
नातिनीले गफ सुन्दैछ भने दुईटा हजुरबाको बिचमा बसेर।
म त भर्खर 70 72 मात्रै।
ल ज्वाइँ खाउँ है बिस्तारो।
कोदो पनि रोप्छ, कोदालो पनि खान्छ, घाँस
84 वर्ष पुगेको
ससुराली आएको मासु
पनि।
अब बुइनीको पालो आएछ।
तातै छौ।
कस्तो छ
चाखेकै छुइनँ।
अनि खोइ
चाख्नु बहिनी ज्वाइनी छ नि।
हाम्रो सबै बस्ने बस्ने।
भाना भान्जी, नाता नातिनी, हाम्रो फुपू,
अनि इदे नानी उदी रक्सी
हाम्रो घरको सबैभन्दा पाएको मान्छे,
हो। ल जम्मे जम्मन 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 जम्मन।
मासु नखाने पाएको है उजुकेरिया मध्येको भेजिटेरियन। माथि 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 माथि।
ल ल आमालाई पठाइदिनु। रक्सी अलिक खानुहुन्छ?
ल मेरो भदैनी अनि मेरो आमा
अनि डराउने पानीसँग खाने।
अनि
लम्स्या यति
बुवा आमासँगै हुनुहुन्छ, यता आङी पनि हुनुहुन्छ। यता भदैनी नानी चाहिँ मैसँग बिहे गर्छु भन्छ क्या, अहिले नै पो भन्छ नि त फेरि।
पैसा जति भए पनि मिठो।
भोलि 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 एकछिन
ल मेरो मम्मीले नि खानु सुरु गर्नुभयो। कस्तो छ आमा, चाख्नु त तरकारी
हो, त्यो भोलि भन्छ। हो, त्यो मासु भइगयो।
मिठो छ। मिठो छ नि हौ, छोरा बुहारीले पकाएको।
मिठो छ?
ए यता पनि हाम्रो
मेरो 80 वर्ष पुग्न आँटेको आमा बाउहरू
ल
भेला पारियो आज।
हाम्रो ए यता त कान्छा माइलाको सोल्टिनी ए हुँदैन
यता भदैनीलाई कस्तो छ?
बहिनी भन न, के को भँदैन।
मिठो छ? अब यता फर्किनु, कस्तो छ?
हो, मिठो छ कि तितो छ? मिठो छ।
ला के रहेछ अरे माइजूलाई?
यो फिलाकी के पो भन्छ, गाँठो, खुट्टाको गाँठो।
कस्तो रहेछ?
यसमा चाहिँ भिटामिन रहेछ।
भिटामिनै छ?
चिप्लो चिप्लो रहेछ, चिप्लो चिप्लो रहेछ।
चिप्लो पो छ।
हाम्रो पनि बढ्दैछ क्या। कति मिठो छ
पराम्बा खाम त।
यो। चपाउनु हड्डी त चपाउनै सक्दैन।
फाइनली साथीहरू, अब भात चाहिँ मेरो थाल्न नि आइपुग्यो। दाल चाहिँ बाक्लो भएछ।
भेनाजु स्प्राइट खानु,
नानी
कालो मान्छे अँधेरोमा त झन् कालो।
स्प्राइट पनि दिइरहेको छ।
स्प्राइट दिएको छ भेनाजु भन्दै।
मलाई त नदेखाउनु अब त भयो।
ल मिठो छ साथीहरू। बाजे नातिनी के गरेको हो बाजेसँग छोरी?
आमै ए जोडी होइन, आमै नातिनी पनि आमै यो भनेको राम्रो नातिनी पनाति भोलि पर्सि कस्तो होला।
छोरी हौ जोडी। भात अलिक गिलो भएछ।
ठुलो भाँडामा अनि
ठुलो भाँडामा भन्दा हुन्छ पकाउने मान्छे गिलो।
मैले पकाएको।
आज भाउजूले पकाएको खाइयो धेरै दिनपछि। के छ हौ पार्टीहरू, के खाँदै? के खाएको?
कुखुराको मासु
भात चाहिँ नखाएको?
भात पनि खाएको
यता भाइ ठिक छ?
ठिक छ।
भदैनीले चाहिँ दाल ल्याइदिएछ। ठुलो मम्मीकोमा दसैँ मनाउन आएको। भात त फेरि हानिदिउँ। कस्तो छ? दामी छ? कस्तो थियो कान्छा?
बब्बाल।
साथीहरू हामीले चाहिँ दसैँको खाना खाइसक्यौँ, सबैजना जाइसक्नुभयो आधी उधी, बुवा हुनुहुन्छ बाँकी। आजलाई यति नै है साथीहरू।